न्यौपानेज्यू, उहाँले आज मलाई चाहिँ वास्तवमा फसाउनु भएको छ। कसरी भन्दाखेरि धेरै किसिमबाट। एउटा चाहिँ फोन उठाउनु भएन, भरत दाई को हो के हो अलिकति मैले चाहिँ नाम मात्रै सुनेको, अलिकति बुझौँला भनेको म्यासेज मात्रै गर्नुभयो, फोन उठाउनु भएन, त्यो आफै भन्नुभयो अघि, मलाई सजिलो पनि भयो। अनि अर्को कुरा, यो मिठो मिठो कविताहरू, गीतहरू अनि राम्रा मन्तव्यहरू अगाडि राखेर अन्तिममा पारेपछि झन् अप्ठ्यारो हुन्छ भनेर त्यस्तो पारिदिनु भयो, अर्को अप्ठ्यारो पार्नुभयो। अनि अन्तिम अन्तिम पनि भयो, अब चाहिँ धेरै नबोले हुन्थ्यो भन्ने भइसकेको छ दर्शक दीर्घामा पनि बस्नुभएकालाई पनि, त्यो पनि मैले बुझेको छु, त्यो पनि झन् अर्को अप्ठ्यारो छ। अनि समय पनि तोक्नु भएको छैन कति मिनट बोल्ने हो। कहिलेकाहीँ चाहिँ कुनै कुनै कार्यक्रममा 40वटा कविता सुन्नुपर्छ, अनि ओल्तिर पल्तिर कसैले केही सोध्यो भने केही पनि बोल्न मिल्दैन, किन भन्दा त्यो सबै भनिदिनुपर्छ नि त फेरि। अनि कति मिनट भने 10 मिनटमा 40वटा कविताको समीक्षा हो। तर आज अलिकति एउटा चाहिँ आनन्द के लाग्यो भन्दाखेरि भरत दाई, अब सबैजनाले भरत दाई भनेको बेला मैले पनि भरत दाई कता हुनुहुन्छ, भरत दाई यहाँ आउने पनि उहाँलाई पनि सुनाउन, उहाँलाई सुनाउँदा अझै मजा हुन्छ नि त, किन भन्दाखेरि जुन व्यक्ति हो उहाँलाई नै सुनाउन पाएपछि त त्यति स्वाद पनि हुन्न। अनि मैले यो सम्बोधन गर्छु उहाँ आउन्जेलसम्म। अब यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू र मञ्चासीन विशिष्ट व्यक्तित्वहरू सबैलाई र यहाँ यतातिर दर्शक दीर्घामा रहनुभएका सबैलाई मैले हार्दिक नमस्कार गर्दछु। र म अलिकति ढिलै 1:15 बजेसम्म आउँछु भनेको थिएँ, ठ्याक्कै आएँ पनि, र त्यसो भएर मैले क्षमा माग्दिनँ, किन भन्दा जसले निम्ता गरेको उसलाई त्यो पनि मैले भनेको थिएँ। र यहाँ चाहिँ अलि राजनीतिलाई चाहिँ एकदमै त्यो सिधै कुरा भनेको मनपर्छ, यो संस्थालाई पनि मनपर्छ, त्यसो भए हुनाले मैले त्यो सिधै कुरा पनि अलिकति भन्छु। र आज जति कविताहरू सुन्ने, यो वास्तवमा यो समीक्षा नराखेको भए हुन्थ्यो जस्तो लाग्यो, किन भन्दा त्यो कविताले नै यति राम्रो बोलिसकेपछि यति राम्रो, किनभने कविता समीक्षा गर्ने भनेको नबुझ्नेलाई हो। विद्यार्थीलाई हामीले पढाउँदाखेरि अब मैले एक दुईजनाको नाम पनि मैले यहाँ जोड्छु, जस्तो विप्लव सर र म चाहिँ कविता पढाउन त्रिचन्द्र कलेजमा पसियो 58 सालमा, एकै दिन पसे जस्तो लाग्छ सर र म। अनि उहाँले चाहिँ मोहन कोइराला र बैरागी गाईलाई पढाउनुहुन्थ्यो क्यारे, त्यो गद्य कविता लेख्ने भए हुनाले। म चाहिँ अलिकति छन्दमा यतातिर अलिकति रुचि भए हुनाले संस्कृत पनि पढेको भनेर होला कि के भनेर हो, त्यहाँ चाहिँ कक्षा दिने बेलामा चाहिँ मलाई माधव घिमिरे र के अरे लक्ष्मीप्रसाद देवकोटाको कविता दिइयो पहिलो वर्षमा। त्यति बेला 58 सालमा, अहिले पनि म दुब्लै दुब्लै छु, सर होचै होचै हुनुहुन्छ। हामी चाहिँ खासै टिचर हुन लागेका छैन, टिचर हुनलाई त एकदम गममा परेको बर्बरिक सर जस्तै अलिकति कपाल फुलेको अलिकति दार्शनिक जस्तो हेर्दाखेरि पनि भित्र पढ्दाखेरि त्यसो हामी चाहिँ त्यति बेला त झन् अलि सानसानै थियौँ। सरलाई कस्तो अनुभव, मलाई चाहिँ मेरो चाहिँ अनुभव मैले यहाँ अलिकति सुनाउँछु, कविताको सन्दर्भ भए हुनाले अलिकति सुनाउनै पर्छ, तपाईँहरूले धैर्यपूर्वक सुनिदिनु होला, यो रमाइलो पनि हुन्छ। मलाई चाहिँ कस्तो भयो भन्दाखेरि पहिलो वर्षमा चाहिँ मैले केही पनि भनिनँ आफ्नो बारेमा, त्यही भएर यो प्रचार प्रसार हुनुपर्छ। बर्बरिक सरलाई मैले यति जानेको थिएन, थाहा पाएको थिएन कि यस्तो अद्भुत व्यक्ति हाम्रो नेपालमै, अझै त्यो विराटनगरमा, अझै त्यो पूर्वतिर त्यस्तो के अरे भुइँ मान्छे भन्ने कुरा पनि आएको थियो। त्यति टाढाको मान्छे हुन त पश्चिमभन्दा पूर्व अलि विकसित पनि हो, अलि यताउता अलि चहलपहल हुने ठाउँ पनि भन्छन्। अब मैले त अझै त्यति अध्ययन गरेको छैन, यो पूर्व पश्चिमको बारेमा सबै अध्ययन गर्नलाई गाह्रो छ। अनि प्रवेश गर्दाखेरि मलाई पहिलो वर्ष एकदम विद्यार्थीले आचो आचो पारे, किन नपारुन्, 12 सालका विद्यार्थी जन्मेको, 12 सालमा जन्मेको, म 31 साल चैतमा जन्मेको। अब विद्यार्थीले कस्तो लागेको भन्दा यो भर्खरको फुच्चे कहाँबाट सोर्स लाएर अनि कुन नेताको चाहिँ सोर्स फोर्स लाएर यहाँ पढाउन आयो आंशिक भने 75 रुपियाँ चाहिँ तलब थियो, 15% ट्याक्स काट्थे, वर्षभरिमा हामीले 6-7 हजार चेक बुझिन्थ्यो। त्यो पनि जामे मस्जिद जलाएको बेलामा त हामीलाई एक महिनाको दिँदै दिएन, पछि आन्दोलन गरियो, पाइयो अलिकति, यति इत्यादि सन्दर्भ। अनि त्यहाँ चाहिँ मैले देवकोटाको कविता पढाउँदाखेरि मलाई यस्तो गाह्रो भयो। अनि मैले चाहिँ त्यो घिमिरेको पढाइसकेपछि घिमिरेको अलि सजिलो, देवकोटाको पढाउँदाखेरि शाहजहाँको इच्छा, अघि चाहिँ यहाँ यो कुरा आयो, यो सन्दर्भका कुराहरू आयो, मैले यहाँ जोड्छु त्यो आमाका कुराहरू अरू यति उहाँको कवितामा के छैन, सबै थोक छ क्या, त्यो तिनवटा सुनिसकेपछि सबै कुरा छ, मैले यो जोड्न खोजेको। अनि त्यो शाहजहाँको इच्छा कविता पढ्दै जान्छु पढ्दै जान्छु, आफूले पनि त्यहीँ पढे हो, गुरुहरूले पढाउनु भएको हो, कहिले पनि शब्दको अर्थ सोध्ने आँट गरिएन, किनभने एमएमा सोध्न हुन्न भन्ने थियो। अनि हामीलाई अलिकति डर पनि हुन्थ्यो गुरुहरूसँग। वास्तवमा त्यो शाहजहाँको इच्छा कविताका केही शब्दका अर्थहरू तपाईँहरूले पनि खोज्नुहोला, मैले चाहिँ पत्ता लगाउन सकिनँ, शब्दकोशमा पनि छैनन्। अनि के गर्ने त भन्दाखेरि गुरुलाई सोधेर मैले सबै टिपोट गरेर पछि चाहिँ एउटा त्यसको बारेमा लेखेर तयार पारेँ।
अनि मैले यो भन्न खोजेको सन्दर्भ के भन्दा कविताको समीक्षा, कविताको विश्लेषण, कविताको बारेमा चिरफार गर्ने भनेको एकैछिन सुनेका भरमा तुरुन्तै उतिखेर गर्न थाल्यो भने त्यहाँ दुर्घटना हुन सक्छ। यदि आज दुर्घटना भयो भने तपाईँहरूले त्यसरी बुझ्नुहोला भन्ने सन्दर्भ मैले जोडेको हो। र दुर्घटना भइहाल्यो भने, भएन भने राम्रै भयो, हामी गन्तव्यमा पुग्यो भने पुगिहाल्यो, भइहाल्यो भनेदेखि तपाईँहरूले त्यसरी बुझ्नुहोला। कवितालाई खेलाँची गर्ने कुरा होइन। कवि करोति काव्यानि रसम जानन्ति पण्डिता। अहिले यहाँ सबैले त्यो उहाँका कविता सुन्दाखेरि, गजल सुन्दाखेरि सबैले आफ्नो आफ्नो किसिमबाट चाहिँ अर्थ लाउनु भयो। त्यहाँ कसैले आफूलाई पाउनुभयो, कसैले आफ्नी आमालाई पाउनुभयो, कसैले आफ्नी श्रीमतीलाई पाउनुभयो होला, कसैले आफ्नो प्रेमिकालाई सम्झनु भयो होला, कसैले प्रेमीलाई सम्झनु भयो होला। सबै कुराहरू त्यहाँ। यसलाई के भन्छ भन्दाखेरि साहित्यमा साधारणीकरण। जब साधारणीकरण हुन्छ त्यसपछि वाह वाह आहा आहा कस्तो मजा हुन्छ। अघि चाहिँ उहाँले त्यो वाचन गर्दाखेरि कसैलाई पनि उहाँले ए नबोल हल्ला नगर भन्नै परेन, किन भन्दाखेरि उहाँको त्यो चिजले तानिराखेको थियो, यस्तो आनन्द भइरहेको थियो। अब राजनजीले भाषण गर्दाखेरि नबोल्नुहोस् भन्नु पर्यो, उहाँलाई अब अलिकति भाषण कम गर भने भएर हो कि जस्तो पनि लागेको। अब यहाँ पनि त्यस्तो भयो भनेदेखि त्यो हुनसक्छ। र बर्बरिक भनेको के रहेछ भन्दाखेरि महाभारतको युद्ध देख्ने एक दैत्यवीर भीमको नाति र घटोत्कचको छोरा, यस्तो चिजलाई उहाँले कसरी आफ्नो नाम राख्नुभयो? यसको बारेमा त अध्ययन अनुसन्धान एकदमै धेरै गर्नुपर्छ। उहाँको नामै यस्तो खतरनाक छ कि अब त्यो कस्तो किसिमबाट चाहिँ उहाँले राख्नुभयो, कहिले राख्नुभयो, किन राख्नुभयो। उहाँलाई यो 1 घन्टा 2 घन्टा 3 घन्टा अघि भन्नुभएको थियो। हामीले उहाँलाई एक दिन उहाँलाई नै केन्द्रमा राखेर एकजनाले प्रश्न सोध्ने अथवा दर्शक दीर्घबाट सोध्ने, अनि यी सबै कुराहरूको जानकारी हामीले लिन सक्छौँ उहाँको बारेमा। यति मैले सुरुमा अलिकति चर्चा गरेँ। त्यसपछि राजनजीको कविता पढ्दै पढ्दै सुन्दै सुन्दै जाँदाखेरि मलाई अलिकति आनन्द आयो, किन भन्दा उहाँको बारेमा केही कुरा बुझियो। किन कसैको बारेमा अलिकति साथीको बारेमा बोलियो भने बढी प्रशंसा गरिन्छ, अथवा अलि चाहिँ ए मलाई यसले त्यति बेला त्यस्तो गरेको यसलाई ठिक पार्छु भन्ने भयो भने त्यसको बारेमा बढी आलोचना गरिन्छ। जोसँग चिन्जानै छैन, चिन्जान नभएको मान्छेको बारेमा जस्तो हो त्यस्तै वस्तुगत रूपमै बोलिन्छ। त्यसो भए हुनाले आज मलाई त्यो कुरा सजिलो पनि छ उहाँको बारेमा बोल्नलाई। तर उहाँको बारेमा बोल्नुभन्दा अगाडि चाहिँ राजनजीको कविता सुनिसकेपछि उहाँ कहाँको हो, के हो, उहाँका श्रीमती को, छोराछोरीको, उहाँले कसरी गर्नुभयो, के गर्नुभयो, सबै कुरा थाहा भयो। हुँदा हुँदै त्यहाँ चाहिँ भाउजूले त्यहाँ खुसुक्क कुरा गर्दै हुनुहुन्थ्यो, ब्याचलरमा नर्सिङ पढ्दै गर्दाखेरि जागिर छोडेर नाटक गर्नुभयो, कस्तो आँखा टिलपिल टिलपिल पार्दै भन्नुभएको थियो। त्यहाँ के प्रसङ्ग चलो त्यहाँ हाम्रो उहाँसँग मैले फ्याट्ट सुने यतापट्टि। अब यतापट्टि कसैले सोध्यो भने चाहिँ त्यो सुन्ने मन थिएन, तर उहाँको बारेमा सुन्दा गर्दाखेरि चाहिँ त्यो थाहा भयो। यत्तिकै मान्छेले छोड्दैन त्यो साहित्यकार, त्यो महान साहित्यकार अथवा त्यो भित्रै गम्भीर भएर गहिरिएर लाग्यो भनेदेखि उसले सबै कुरा छोड्छ। त्यो किसिमको छोडाइ उहाँको जागिरे जीवन त्यसरी छोड्नुभयो। तर 26 वर्ष काम गरेर हुनाले केही न केही जम्मा गर्नुभएको थियो कि भन्ने पनि मलाई चाहिँ लाग्यो। त्यो किसिमको त्याग र तपस्या नभइकन साहित्यकार बन्न सकिन्न। किन भन्दा महान कलाकार गरिबै भएर मर्नुपर्छ भनेर बीपीले त्यसै भने होइनन् जस्तो लाग्छ। हुन त यो यसको अर्थ गलत किसिमबाट पनि लगाइन्छ, त्यो चाहिँ त्यो गलत किसिमको अर्थ होइन। किन भन्दा धनी पनि सम्पन्न त्याग र तपस्याको कुरामा चाहिँ भन्न खोजेको जस्तो लाग्छ मलाई चाहिँ। उहाँको यो कुरा हेर्दै जाँदाखेरि त्यो पाइयो। र राजनजी एकदमै बग्नु भयो। बग्दा बग्दै उहाँले के भने कतै भरत दाई तिमी यस्ता उस्ता भन्नुभयो, कतै तपाईँ भन्नुभयो, एउटै कवितामा तिमी र तपाईँ। किनभने त्यो भावनाले उहाँलाई चाहिँ यस्तो बनाइदियो कि देवकोटाले भन्छ जस्तै भाषा भाषिन जान्छ भाषाहरूमा दौडिन्छ चाँडो गली, अड्दै टिप्न सिपालु छैन रसिला बासना भएका कली भने जस्तै राजनजीले ती सबै कुराहरू त्यहाँ ल्याउनु भयो। र अब अलिकति मैले चाहिँ थोरै अब कविता, राम्रो कविता लेख्न नसके पनि मैले अब कविता त्यति बेलादेखि वर्षौंदेखि पढाउँदै आएको हुनाले कविता यस्तो हुनुपर्छ भन्ने चाहिँ जान्दछु जस्तो लाग्छ मलाई आफूलाई, तर सबै चाहिँ होइन। किन भन्दा हामीले चाहिँ पकाउन नजाने पनि मिठो खान त जानेका छौँ नि त, यस्तो बनाउनुपर्छ त्यस्तो बनाउनुपर्छ भने जस्तै अब कविता कस्तो हुनुपर्छ भन्दाखेरि कविता बर्बरिकको जस्तै हुनुपर्छ भन्छु मैले आज त। किन भन्दाखेरि यस्तो कविता यस्तो मञ्च नै उठाइदिने, मञ्च नै यताउता गरिदिनु भएपछि त्यो कविताको परिभाषा कस्तो हुन्छ भन्दा उहाँको कविता जस्तै हुन्छ। राम र रावणको युद्ध कस्तो भयो भन्दा राम र रावणको जस्तै भयो। अरू उपमा दिनै सकिन्न, किन भन्दा उहाँको कवितालाई कसैसँग तुलना गर्न थाल्यो भने अब के के गर्नुपर्ने हुन्छ त्यहाँ त्यो तुलनात्मक विधिका चाहिँ कुराहरू त्यो विश्वविद्यालयका कुरा हुन्। अघि राजनजीले भन्नुभयो अब तपाईँहरू दुवैजना यस्तो उस्तो आज परीक्षा लिइन्छ, हामीले भनेर कस्तो चुनौती दिनुभएको छ मिठो तरिकाले। फेरि अब त्यो पनि मैले अघि भनिसकेको छु त्यसको बारेमा पनि। अब उहाँको पहिलो कवितामा हामी जाउँ। मैले अन्तिम बिदाई लिँदै गर्दा म त सुरुमा बोल्दाखेरि कवितै भन्नुभयो कि जस्तो लाग्थ्यो, पहिला त पुरैमा उहाँले त कुरा गर्दा पनि कविता गर्नु रहेछ, हिँड्दाखेरि पनि नाटक गरे जस्तो, यता गर्दा पनि नाटक छ, छुट्याउनै नसकेको सुरुमा त। अनि पछि शीर्षक भनेपछि बल्ल मलाई चाहिँ अनि ए अब चाहिँ कविता सुरु भयो भने सुरुमै टिप्न लागेको थिएँ, अनि पछि त्यस्तो किसिमको भयो। र त्यो मृत्यु यस्तो होस् कि मृत्युको बारेमा उहाँले यति मृत्यु चिन्तन, उहाँको यो पहिलो कवितामा मृत्यु सम्बन्धी चिन्तन, तर त्यसलाई विभिन्न कोणबाट व्याख्या गर्न सकिन्छ। र कसै कसैले भन्छन् नि यो मान्छे त मनमन मुखले त भन्नु भएन, यो मान्छे छिटै मरे हुन्थ्यो भन्ने लाग्छ नि कतिको त्यो बानी बेहोरा देख्दा। तर उहाँले चाहिँ कस्तो भन्नुभएको भन्दा कुनै पनि मान्छे यो त अझै बाँचे हुन्थ्यो, अझै बाँचे हुन्थ्यो, अझै बाँचे हुन्थ्यो भन्ने हो। तर उहाँले उहाँलाई आफूलाई मात्रै भने होइन, यो कविता हामीलाई पनि भनेको हो। उहाँले चाहिँ उहाँको श्रीमतीलाई पनि भने हो। त्यो ठाउँमा उहाँले श्रीमतीलाई राखेर अघि यहाँ कुरा आयो, कहाँ दाइ तपाईँ अगाडि जानु पाइन्छ र भाउजूलाई छोडेर भन्ने कुरा आएको थियो, त्यो होइन। यो सबैले यस्तो किसिमको मृत्यु चिन्तन बोकेर हिँड्यो भनेदेखि आनन्द हुन्छ भन्न खोजेको। कविले त, लेखकले त, साहित्यकारले त, कलाकारले त जहाँ यो प्रकृति पुग्न सक्दैन त्यहाँभन्दा पनि पर पुगेर साहित्यकारले काम गरेको हुन्छ। हामीले त्यसै अर्थ लाउनुपर्छ कवितालाई, उहाँको मात्रै भनेर कहाँ हुन्छ। आज सुनेपछि त मेरो पनि कविता भयो, तपाईँको पनि भयो, सबैको भयो। उहाँले त सबैलाई त्यो कुरा दिनुभएको त्यस्तो किसिमको छ। अब यसको बारेमा मैले धेरै भन्न थालेँ भने अझै धेरै जान्छ, अझै दुईटा बाँकी नै छन्। त्यसपछि आमा र कैली गाई, यो त यति छोयो, यति मन छोयो यसले त। हेर्नुहोस् अझै त्यो माथिको त्यो मलामी भन्दा पनि त्यो अन्तिम बिदाई लिन गर्दा भन्दा पनि अझै बढी छोयो मलाई चाहिँ। त्यहाँ त सबैका आमाहरू त कस्तो भन्दा आफू रित्तिएर पनि छोराछोरीले खान पाउँछ भने, पढ्न पाउँछ भने, सबै कुरा पाउँछ भने आफू त रित्तो भए पनि अगाए जस्तो, केही राम्रो कपडा लाउन नपाए पनि पुरै राम्रो कपडा लाए जस्तो छोराछोरीको इच्छा पुरा गरिदिनको लागि त आमाले त त्याग, तपस्या, योगदान, बलिदान सारा कुरा दिएको हुन्छ। त्यस्तो किसिमको कविता। र त्यो कैली गाई कसरी बेचिन्, कसरी किनिन्, हेर्नुहोस् त, त्यो छोराछोरीलाई थाहा छैन, त्यो पुस्तान्तरको कुराहरू पनि ल्याउनु भएको छ। अब त्यो कवितामा के छैन, सबै कुरा छ, गाउँ पनि छ, सहर पनि छ, सारा कुराको चाहिँ तारतम्य उहाँले ल्याउनु भएको छ। किन भन्दा एउटा कुरा भनिन्छ, प्रकृतिले चाहिँ आफ्नो रुखमा 5000 आँप फलाउन चाहेर फलाउन नसक्न पनि सक्छ, तर उहाँले 10,000 आँप फलाइदिन सक्नुहुन्छ। हेर्नुहोस् त त्यो आमा र कैली गाई कविता अहिले जहाँका मान्छेले जसरी सुने पनि यसलाई अनुवाद गरेर विदेशमा लगेर सुनाए पनि त्यो आमाले त आखिर बच्चा त जन्माउनै पर्छ नि। आमा त रित्तिएरै हो नि त छोराछोरी हुर्काउने, अगाडि बढाउने। अनि छोराछोरी जति खराब भए पनि आमाको मन बाउको बरु अलि पग्लन्न कि जस्तो लाग्छ। कहिलेकाहीँ त्यस्तो देखिन्छ क्या समाजमा। बाउले चाहिँ त्यो छोरीलाई चाहिँ अलिकति यताउता अरू जाततिर पहिला पहिलाको कुरा गरे, अहिले यो जातपातको कुरा गरे होइन मैले, ए अब अर्को जातमा गई कहाँ हुन्छ त्यसलाई भित्र आमाले सक्दै सक्दैनन्। त्यहाँ त यति हुन्छ कि आमाको जोडबल, त्यस्तो किसिमको आमाको त्याग, तपस्या, योगदान, बलिदानको कुरा चाहिँ यहाँ उहाँले गर्नुभएको छ। अनि त्यसपछि उहाँले एउटा चाहिँ यो पद विचलन भन्छ कविता, मैले ठ्याक्कै सुने है, त्यो कवितामा हुन्छ पनि फेरि कस्तो भन्दाखेरि हामी सम सम रमाउँदै खान्थ्यौँ, स्वाम स्वाम रमाउँदै खान्थ्यौँ। स्वाम स्वाम रमाउने होइन नि त है, रमाउने त एकदम मजा हो, आनन्द, तर खाने चाहिँ स्वाम स्वाम हो। कवितामा पद विचलन हुन्छ। त्यसो भए हुनाले तपाईँको कविताको शक्ति भनेको भाषिक विचलन पनि हो। किन भन्दा भाषिक विचलन नभएदेखि त तपाईँको गद्य निबन्ध लेखे जस्तो, कथा लेखे जस्तो हुन्छ। त्यसले पनि अलिकति मलाई तपाईँको भाषा सम्बन्धी कुरा गरे त्यो यो मिलेन भनेर भन्न खोजे होइन, फेरि त्यसरी ठ्याक्क आयो होइन। हामी सम सम रमाउँदै खान्थ्यौँ भन्दाखेरि अब अलिकति नबुझ्ने मान्छेले त कहाँ सम सम रमाइन्छ, रमाउने त एकदम मजासँग आनन्दसँग त्यस्तो भन्न सक्छ तपाईँका कवितामा, तर मैले चाहिँ भन्दिनँ भनेर भन्न खोजेँ। अब मुटु कलेजोसँगै दिन्छु भन्थ्यौ, लड्दा उठाउने हात पनि भएन भन्नुभयो, फेरि फ्याट्टै बिचा त्यो फेरि मुक्तक आएको रहेछ, मैले फेरि टिप्नु भइहालेँ, फेरि के के भन्नुहुन्छ भनेर चनाएको पनि हुनु पऱ्यो नि। अनि यो नयाँ क्यालेन्डरमा पनि उत्तिकै कुराहरू छन्, विभिन्न किसिमका कविताहरूको चाहिँ भाव विषयवस्तु फरक भए पनि उहाँका कवितामा चाहिँ के छ त भन्दाखेरि प्रस्तुतिको शैली आफ्नो किसिमको छ र नाटकीय शैलीले अझै बढी हामीलाई तान्यो। किन भन्दा त्यो उहाँ आउँदाखेरि त्यो कालो वस्त्र लगाएर आउनुभएको थियो, अनि त्यो प्रस्तुति गर्ने शैली पनि उहाँको आफ्नै किसिमको थियो, शब्द भन्ने तरिका पनि आफ्नै किसिमको थियो। त्यसले पनि है कवितामा चाहिँ वास्तवमा हामीले लय मात्रै हुनुपर्छ भन्ने कुरा हुन्छ, कवितामा नाटकीय तत्त्व पनि हुँदो रहेछ, त्यो नाटकको माध्यमबाट पनि कवितालाई प्रस्तुत गर्न सकिँदो रहेछ भन्ने कुरा उहाँले देखाउनु भयो। र नयाँ क्यालेन्डरमा त सबैतिर हान्नु भएको छ, झटराले झ्याम झ्याम पार्नु भएको छ, सिस्नो लाउनु भएको छ। यहाँ निजी स्कुल खोलेका मान्छे आयो भने तपाईँलाई गाली गर्छन् अहिले हिँड्ने बेलामा, व्यापारीहरू आयो भने उत्तिकै तपाईँलाई चाहिँ अझै तैँले व्यापार गर्दैनस् र भन्न पनि सक्छन्, कविताकै व्यापार गरेर कति कमाए होला, नाटककै व्यापार कति गरे होला तैँले भन्न सक्लान्। अनि कर छली गर्दाखेरि कहिलेकाहीँ चाहिँ तलमाथि तैँले गरेका छस् कि छैनस् त्यहाँ हिसाब किताबले भन्लान्। अब जागिरी जीवनमा कतिचोटि झुट बोलिस् कि बोलिनस् भन्लान्, प्रश्न गर्लान्। अन्याय, अत्याचार, विकृति, विसङ्गति सबैतिर उहाँले हान्नु भएको छ, कसैलाई पनि बाँकी राख्नु भएको छैन। त्यहाँभित्र आफू पनि पढ्न सकिन्छ, के थाहा, कहिलेकाहीँ झुट पनि बोल्न सकिन्छ। सानो बच्चाले नमस्ते गर्यो भने ठुलो मान्छेलाई है किन मलाई चाहिँ नमस्ते गर्न लागेको तपाईँ भन्छन् के कोही कोही। हामीले छोराछोरी लिएर गइयौँ संस्कार सिकाउन, तर कस्तो उत्तर आउँछ भन्दाखेरि हेर यो निश्चल, कहिल्यै झुटो नबोलेको, म भ्रष्टाचारी, काम नलाग्ने, कतिचोटि झुट बोले, यस्तो मान्छेलाई त्यस्तो व्यक्तिलाई नमस्ते गर्न लगाउने भनेर पनि कुरा हुन्छ। अब त्यहाँ सबै मान्छेहरूलाई पार्नु भएको छ, सबै क्षेत्रलाई उहाँले हान्नु भएको छ। अब यो आफैले आफैलाई चाहिँ मोमो भनेर सच्चिने कुरा हो। उहाँले कतिको चाहिँ अब यो यसको कहीँ गति कहाँ पुग्नु, कहाँसम्म पुग्न सक्छ। अब उहाँले गजल सुनाइरहँदाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अरू चिज उहाँको सुन्दाखेरि अरू चिज ठ्याक्क सम्झिने के, कस्तो राम्रो आहा। उहाँको पनि त्यस्तै कहिलेकाहीँ हामीले त्यो किताबहरू पाएर पढ्न पाएदेखि कण्ठ पार्न सकिन्थ्यो कि जस्तो लाग्छ। अब कहिले पाइन्छ किताब, कोर्समा भयो भने मात्रै पढिने रहेछ, हामीले त एकदम पटमूर्खै रहेछौँ। हेर्नुहोस् पाठकहरू पनि, कि चाहिँ हामी विश्वविद्यालयगत कि आफूलाई अनुसन्धान गर्ने विषय भयो भने, कि पढाउनु पर्ने ती दाल भात जोड्ने खालका चिजहरू भयो भनेदेखि, कि चाहिँ तैँले यो पढेर समीक्षा गर भनेर जबरजस्ती दियो भने नभए सबै कुरा पढ्न सकिँदैन। अब तपाईँकै त्यत्रा नाटक निस्किएर छन्, त्यो त यो जुनीमा पढेर पनि सकिन्न हामीले, किन त्यस्ता कति निस्किया छन्, कति अहिले पाठक भएनन् भन्ने कुरा आउँछ। तर यति धेरै कृतिहरू निस्कन्छन्, आजै पनि हामीले यसो विचार गऱ्यौँ भने कति लोकार्पण भइरहेछन्। यो किसिमको परिस्थितिमा तपाईँको यो छुट्टै किसिमको शैली र छुट्टै किसिमको विशेषता बोकेका कविताहरू, नाटकहरू, गजलहरू हामीले सुन्न पाइयोस्। ती कृतिहरू पनि कहाँ पाइन्छन्, यो त पाइयो भने मैले हेर्नेछु। अनि मैले कस्तो गजल सम्झेँ भन्दाखेरि आँखाबाट पस्नेलाई छेक्न सकिएन, भित्र पस्न मनाइ छ लेख्न सकिएन। यति यस्तो हेर्नु, आँखाबाट पस्नेलाई छेक्न सकिएन, भित्र पस्न मनाइ छ लेख्न सकिएन। हेर्नुहोस् त कस्तो राम्रो छ त्यो दुई पङ्क्ति, सारा कुरा छ नि त। जतिसुकै मन नपरेको मान्छे भए पनि तपाईँले राम्रो काम गर्नुभयो, लेख्नुभयो, कृति लेख्नुभयो भने त्यो भोलि पर्सि कतै न कतै निस्किने लेखक कलाकार कोषमा तपाईँको शत्रुले लेखक रहेछ भने पनि त्यसले हाल्न पर्यो क्या तपाईँको बारेमा। यही हो भन्न खोजेको। जतिसुकै जेसुकै भए पनि काम राम्रो गर्यो भनेदेखि त्यो गर्नै पर्छ। र अघि यो सेतो कपालको बारेमा कुरा आएको थियो। सेतो कपालमा पनि मलाई अलिकति फरक के लाग्यो भन्दाखेरि सेतै फुलेको छु कोही आउँछ त म के गरौँ, सेतो र कालोले केही अर्थ राख्दैन मेरो विचारमा। एकजना कवि, अब तपाईँ मलाई 5 मिनट 2 मिनट दिनुहुन्छ जस्तो लाग्यो मलाई, बरु पानी दिनुहोस् अलिकति है। मलाई मेरो जीवनमा फेरि मलाई सेतो र कालोले केही अर्थ राख्छ जस्तो लाग्दैन। किन भन्दा खाउँ खाउँ भनेको बेलामा, लाउँ लाउँ भनेको बेलामा पाइएन भनेदेखि, जवान छँदाखेरि पाइएन भने त्यो बुढो भइसकेपछि पनि त्यसको अर्थ हुँदैन। तर लाउने बेलामा, खाने बेलामा खान पाइएन, लाउन पाइएन भनेर उमेर गएर पनि नलाउने नखाने भन्ने चाहिँ हुन्न। 50 वर्षपछि झन् भर्खरको, झन् युवा, झन् भर्खरका चिजहरू लाएर ए अब पछि त झन् छोराछोरीले पनि फोर्स गर्दो रहेछन्, कहाँ यो हुन्छ, अहिले त यो लाउनुपर्छ भनेर त्यो किसिमको पनि हुने रहेछ। त्यसो भए हुनाले तपाईँको कपाल कहिले पनि कलर नगर्नु होला, त्यही सेतोमै पछि लाग्यो भने पनि लाग्छन्। किनभने पछि लाग्ने भनेको त माया भनेको त तपाईँलाई अहिले माया भनेको तपाईँको कविता सुन्नलाई, कथा सुन्नलाई, निबन्ध सुन्नलाई त्यो माया गरेर भेला भएको हो नि त, होइन? त्यो किसिमको किसिमबाट चाहिँ हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। र अघि मैले भनिसकेँ, मायाका धेरै परिभाषा छन्, विभिन्न छन्। र तपाईँको त्यो सेतो कपाल मात्रै नभएर तपाईँका कविताका, गजलका आजबाट म पनि एकदमै नजिकको भएको छु। कसले पनि मलाई चाहिँ हटाउने प्रयास नगर्नु होला। हटाउनु भयो भने तपाईँमाथि पनि ठुलो खतरनाक आइपर्न सक्छ है। साथी कहिल्यै नभेटिने यो सहरमा सलाम छ, मर्ने बेलामा प्रेमिका खोज्ने त्यो रहरलाई सलाम छ। हेर्नुहोस्, मर्ने बेलामा हरियो काँक्रो भन्छन् नि, त्यसको पनि अनेक किसिमका अर्थ छन्। हेर्नुहोस्, किन भन्दा माया प्रेम भन्ने कुरा मर्ने बेलामा पनि चाहिन्छ। यति कुनै कुनै प्रेमहरू, यति कुनै कुनै यादहरू यति मिठा हुन्छन् कि त्यसले त औषधिको काम पनि गर्छ। हेर्नुहोस्, त्यो तपाईँहरूलाई कतिको गर्छ। मैले चाहिँ मेरा जीवनका घटनाहरू सम्झँदाखेरि त्यस्तो मलाई लाग्छ अलिकति। किन भन्दा कुनै पनि कालखण्डमा माया गर्ने, प्रेम गर्ने प्रेमिकाले मात्रै होइन, प्रेमीले मात्रै होइन, अरूले पनि प्रेम गर्छन्, अरूले पनि माया गर्छन् है। अब त्यहाँ प्रेमिकाका पनि विभिन्न परिभाषाहरू हुन सक्छन्। त्यो किसिमको क्षणले पनि, त्यो किसिमले पनि आनन्द दिन्छ। जसरी लेखक, साहित्यकार, कलाकारहरूलाई 85 वर्षपछि, 80-90 वर्षपछि अझै उहाँ चाहिँ अन्तिम अवस्थामा लगेर फ्रेम दिन्छन्, पैसा दिन्छन्, अलिकति रोग निको हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। अनि भर्खरै लेख्दै गरेकालाई चाहिँ मिठाई खान पाउँदाखेरि अर्कै उत्साह हुन्छ। त्यही भएर मैले जहिले पनि सम्मान गर्दाखेरि पुराना पुस्ता र युवा पुस्ता दुइटैलाई सँगसँगै गर्नुपर्छ भन्ने मेरो मान्यता छ। आज तपाईँले यो पाएको सम्मान त त्यो फ्रेमभन्दा पनि कैयौँ गुणा बढी हो। यो संस्थालाई त मैले यति धेरै धन्यवाद दिन्छु कि यस्तै व्यक्ति खोजी खोजी तपाईँहरूले महिना महिनामा यस्तै कार्यक्रम गर्नुहोस्। भला उहाँहरूलाई यसले चाहिँ धेरै ठुलो असर नगर्ला लेखकलाई, तर अरू श्रोताहरूलाई, अरू हामी जस्ता व्यक्तिलाई चाहिँ बडा आनन्द आउँछ। त्यो किसिमको आनन्द आएको मैले महसुस गरेको छु। त्यसपछि तपाईँले सुनाएको कविता हाम्रो विक्रम भक्तजीको बारेमा सुनाउनु भयो। म पनि उहाँको एकदमै फ्यानै हो। उहाँको त्यो कविता के अरे एउटा यो असाध्यै चर्चामा रहेको एउटा किताब मैले पढेको छु। र यस्ता व्यक्तिहरू हेर्दै जाने हो भनेदेखि यहाँ सब 101 हुनुहुन्छ। र यस्तो किसिमको चाहिँ आजको यो कार्यक्रममा अब मैले यसपछि अब म धेरै बोल्दिनँ र अन्तिममा चाहिँ एउटै मात्रै कुरा भन्छु। वास्तवमा मैले अघि पनि अलिकति चर्चा गरेँ, यो सम्मान भनेको फ्रेम पाएर यस्तो खिया लाएर जाने रहेछ। कति धेरै पुराना मान्छेहरूको घरमा गयो त्यो राख्ने एकदमै उहाँहरूलाई ढाँड जस्तो हुँदो रहेछ कि। वास्तवमा सम्मान भनेको ती पुराना व्यक्तिलाई ल्याएर यसै गरी उहाँको बारेमा योगदानहरू चर्चाहरू गरिदियो भनेदेखि अझै बढी सम्मान हुन्छ कि जस्तो लाग्छ। तपाईँलाई त त्यो बेला भएको छैन, उमेर भएको छैन, तर पनि मैले अघि भने नि दुई किसिमको सम्मान चाहिन्छ भनेर होइन। भर्खरै लेख्दै गरेकालाई पनि के गर्नुपर्छ, बिचकोलाई त्यसपछि अन्तिमकोलाई, यो नै सबैभन्दा ठुलो कुरा हो। नोबेल साकोसले यस्तो काम गरेको छ। आज मैले चाहिँ केही आलोचना गर्नुपर्ने थियो, गरिनँ, फेरि गरौँला भन्दै र यहाँहरू सबैलाई मेरो कुरा सुनिदिनु भएकोमा फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।